नमस्ते, व्यवसाय नेपाल च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आजको एपिसोडमा काभ्रे प्लान्चोक जिल्ला तिमाल गाउँपालिका वडा नम्बर 6 22-23 वर्षीय युवाले विगत 5 वर्षदेखि लगातार गरेको उदाहरणीय ड्रागन खेती देखाउन गइरहेका छौँ। ड्रागन खेतीको सङ्घर्ष, सफलता, चुनौती र अवसरका बारेमा देखाउन गइरहेका छौँ। ड्रागन खेती सँगसँगै वैकल्पिक खेती अरू के के गर्न सकिन्छ, एउटा व्यवसायबाट मानिसले व्यवसायले आफ्नो जीविकोपार्जन पर्याप्त रूपमा पूर्ण रूपमा नहुँदाखेरि अरू अरू बाटो खोजे झैँ ड्रागन खेतीसँगै पनि अरू कृषिजन्य उत्पादन के के गर्न सकिन्छ भनेर एउटा उदाहरणीय कथा देखाउन गइरहेका छौँ। सन्तोष पाण्डे, जो आफैमा कलिलो उमेरका 23-24 वर्षीय युवा विगत 5 वर्षदेखि ड्रागन खेती गर्दै आउनुभएको छ। उहाँले चाहिँ ड्रागन सँगसँगै एभोकाडो, यसको वैकल्पिक खेतीमा ड्रागन सकेपछि एभोकाडो, एभोकाडोसँगै भटमास, भटमासदेखि लिएर मेकाडेमिया नट खेती सँगसँगै गर्न कसरी गर्न सकिन्छ भनेर एउटा प्रेरणादायी कथा यहाँहरूलाई देखाउन गइरहेका छौँ। यहाँका सञ्चालकसँग कुरा गरौँ। नमस्ते सन्तोषजी, यो कसरी सोच आयो यो ड्रागन सम्बन्धी, पहिला यसको बारेमा भन्नु न।
हजुर नमस्कार। अब यो चाहिँ सुरुमा के भयो भने अब हाम्रो खेतीपातीहरू हुन्छ होइन, जुन मकै खेती अरू भटमास खेती भन्दा सजिलो हुने भएको कारणले गर्दाखेरि यो अब तपाईँको एकचोटि रोपेपछि अब 12-15 वर्षसम्म दीर्घकालीन रूपमा टिकाउ हुने भएको कारणले सजिलो, अरू खेतीभन्दा धेरै सजिलो गर्दाखेरि अब तपाईँको यो मकै खेतीलाई धेरै झन्झटिलो धेरै, तर यसको अब ड्रागन फ्रुट चाहिँ अब तपाईँको एकचोटि रोपेपछि 12-15 वर्षसम्म टिकाउ हुने।
कसले कहाँबाट प्रेरणा पाउनुभयो नि, कसरी ड्रागन खेती गर्नुपर्छ अब भन्ने चाहिँ सोच चाहिँ कहाँबाट आयो?
यो चाहिँ अब तपाईँको सधैँ एउटै मात्र गरिरहने हुँदाखेरि कुनै नयाँ गर्न खोज्ने तरिकाले अब यसका चाहिँ अरूको एक दुईजनाले गरेको देखेँ, यसो भिडियो सिडियो हेरेँ, त्यस कारणले यसो दिमागमा सोच आइहाल्यो। त्यसको कारणले गर्दाखेरि सोच आयो मलाई, अनि मैले सुरु गरी पनि हालेँ। लगभग तपाईँको अहिले 5 वर्ष लागेर 6 वर्ष भयो भनौँ सुरु गरेको, 6 वर्ष भयो।
ए, 6 वर्ष भइसक्यो। 6 वर्ष भने त 17-18 वर्षमै सुरु गर्नुभयो क्या हो? 17 वर्ष 18 वर्षको उमेरमै सुरु गर्नुभयो?
त्यस्तो अब 19 वर्ष, 19-20 वर्षको थिएँ होला म यो सुरु गर्दाखेरि।
ए ए ए अँ
त्यही 19-20 वर्षको उमेरदेखि पढ्दा पढ्दै म त्यतिखेर +2 पढ्थेँ।
पढ्दा पढ्दै गर्नुभयो। कतिमा पढ्नुहुन्थ्यो नि त्यतिखेर? ए, +2 पढ्दा पढ्दै।
+2 पढ्दा पढ्दै अब यो सोच आयो, +2 पनि पढ्दै गरेँ, त्योमाथि सब यता उ गर्दै गरेँ ड्रागन फ्रुटको बारेमा। यसो
गाउँमा चाहिँ अरूको कसैको थियो कि?
गाउँमा थिए एक दुईजना, मेरो यहाँ आफ्नो ठुलोबाबाको थियो, अनि उहाँले पनि सल्लाह धेरै राम्रो दिनुभएको थियो मलाई, रोप यस्तो यस्तो हुन्छ यस्तो हुन्छ भनेर धेरै सल्लाह सुझाव दिनुभएको थियो।
ए
अनि त्यो भएर नि अलिकति मलाई अलिक मनोबल बढेर मैले अनि सुरु गरेँ यो।
ए, कस्तो भयो अनि, कस्तो पाउनुभयो यो ड्रागन खेती चाहिँ कस्तो पाउनुभयो त अनि पछि?
ठिक छ, अब राम्रो छ। सुरु सुरुमाको भन्दा चाहिँ अहिले चाहिँ अलि पहिलाको जस्तो छैन। योभन्दा 5-7 वर्ष अगाडि चाहिँ एकदम राम्रो थियो यसको। अहिले चाहिँ अब तपाईँको मार्केटमा अलिकति कम, धेरैले रोपेको हुनाले कारणले अब धेरैले रोप्नु भएको छ। धेरैले रोपेको कारणले गर्दाखेरि उत्पादन बढी भएपछि अलि यस मार्केटमा कम त अलिक कम नै छ, तर अरूको तुलनामा राम्रै छ, त्यति नराम्रो छैन।
जस बिक्री नहोला भन्ने तनाव चाहिँ छैन, मूल्यमा तलमाथि भन्ने हो।
यसको बिक्री नहोला, मार्केट पाउँदैन भन्ने छैन। आज अब यत्रो 4-5 वर्ष भयो मैले बिक्री वितरण गरेँ, बिक्री वितरण गर्दाखेरि छैन त्यसमा समस्या। यता मार्केटमा त्यस्तो धेरै समस्या चाहिँ अहिलेसम्म आएको छैन। अब योभन्दा पछि समयमा के हुन्छ भन्न सकिँदैन कि।
पहिला योभन्दा पहिला चाहिँ के गर्नुहुन्थ्यो तपाईँको बारेमा, आफ्नो बारेमा भनिदिनु न छोटोमा, के छ, के गर्नुहुन्थ्यो पहिला?
अब योभन्दा पहिला त त्यही स्कुल पढ्ने, घरमा अब यसो गाई बस्तु पाल्ने, घरमा त आमा र म दुईजना, हामी दुईजना थियौँ।
को को हुनुहुन्छ घरमा, को को हुनुहुन्थ्यो? ए
अनि घरमा अब गाई बस्तु पाल्ने, स्कुल जाने, घाँस काट्ने, दाउरा गर्ने, त्यही हो।
त्यसपछि ड्रागनको बारेमा सोच आयो। पहिला के के खेती चाहिँ के गर्नुहुन्थ्यो योभन्दा अगाडि खेती चाहिँ के थियो?
पहिला योभन्दा अगाडि त मकै नै हो, एकदम मकै नै, मकैभन्दा अरू केही हुन्थेन।
ए, मकै नै हो।
अहिले 5 वर्ष भयो मकै त्यागेर चाहिँ यो गर्न थालेको।
ए, मकैसँग यो ड्रागन सँगसँगै ड्रागनको बोट चाहिँ कहाँबाट ल्याउनु भयो, बिरुवा चाहिँ?
यो बिरुवा चाहिँ हाम्रो यहाँ तल्लो घर ठुलोबाबा हुनुहुन्थ्यो, उहाँले रोप्नु भएको थियो, उहाँकोबाट लिएर आएँ मैले।
ए, बिरुवा खोज्न तपाईँले धेरै सङ्घर्ष गर्नु परेन।
परेन, बिरुवाको लागि एकदम आनन्दले मैले
कति बोटबाट सुरु गर्नुभयो नि सुरुमा?
सुरुमा त मैले चेक गर्नको लागि 8-10 बोट रोपेको थिएँ, त्यसपछि राम्रो भयो।
ए
त्यसपछि गएर मैले 160-70वटा पिलर चाहिँ हालेँ। त्यसमा बिरुवा अब 500-700 बिरुवाहरू छन् मेरो टोटल जम्मा गरेर।
ए 500-700 बिरुवा भन्नुभयो है।
हजुर।
सुरुको फलको आएको सम्झना केही छ त्यस्तो? कस्तो रमाइलो लागेको थियो सुरुको फल आउँदा भन्नु न।
एकदम।
कति टाइम चाहिँ कति लाग्छ यो फल आउनु?
टाइम चाहिँ तपाईँको अब फल्न त एक वर्षमै फल्यो मेरो, एक वर्षमै फल्यो, तर थोरै मात्रामा अब घर परिवार खाना ठिक्क हुने गरेर सेकेन्ड वर्षबाट चाहिँ मैले बजारमै दिएँ।
ए, एक वर्षमै फल्यो? ए, सुरुको वर्षको त्यो सुरुको फलको बारेमा भन्नु न, कस्तो लाग्यो, के लाग्यो?
अब सुरुको अब आफूले दुःख मिहिनेत गरेको खुसी लागेको थियो, एकदमै धेरै खुसी लाग्यो मलाई।
ए,
फल्यो, राम्रो फल्यो। अब फलेन कि भन्ने अलिकति डर पनि थियो, राम्रो फल्यो, एकदम एकदम खुसी लागेको थियो।
त्यो चाहिँ आफैले खानुभयो।
आफैले घर पऱ्यो। अब
अनि बजारकरण दोस्रो वर्षबाट बजार लग्यो भन्नुभयो, कहाँ बजार चाहिँ कहाँ लानुभयो नि?
मैले बजार त अब काठमाडौँ नै हो, अब यहाँ नजिक, यहाँबाट नजिकै भनौँ, धेरै टाढा पनि छैन काठमाडौँ, 3-4 घन्टाको बाटो। काठमाडौँ लगेर काठमाडौँमै बजार बिक्री वितरण उतै सबै।
सुरुको बेचेको, सुरुको पैसा आम्दानी भएको ड्रागनबाट ल हुने रहेछ है भन्ने भएको, यति आएको सुरुको रकम कति आएको थियो, केही सम्झना छ?
सुरुमा आएको थियो तपाईँको 1.5 लाख जति आएको थियो सुरु सेकेन्ड वर्षमा, फर्स्ट दोस्रो वर्षमा
ए, दोस्रो वर्षमै, सुरुको वर्षको घरमा खानुभयो, दोस्रो वर्ष चाहिँ 1.5 लाखको बेच्नुभयो।
एकदम दोस्रो वर्ष बेचेँ मैले 1.5 लाखको बेचेँ। अब त्यो बेलामा अब यसको रेट पनि अलि राम्रै थियो।
एक लटमै कि जम्मै गरेर 1.5 लाख?
अहिलेको जम्मै गरेर एक वर्षमा हुने आम्दानी एक लटमा त अब यसको तपाईँको के हुन्छ भने अब एक वर्षमा 3-4 लट फल्छन्, त्यो 3-4 लट बेच्दाखेरि 1.5 लाख चाहिँ आएको थियो।
ए, 1.5 लाख, 1.5 लाख आउँदा कस्तो लाग्यो नि, कस्तो लाग्यो त्यो?
एकदम खुसी लाग्यो। अब पहिलोचोटि आफूले गरेको कमाइ होइन, एकदम खुसी लागेको थियो।
पहिले अहिलेसम्मकै सबैभन्दा बढी भयो, त्यो बेलासम्मको सबैभन्दा बढी भयो होइन, कमाएको हिसाबले सबैभन्दा बढी।
एकदमै एकदम थोरै थोरै फलेर धेरै पैसा लिएको चाहिँ सेकेन्ड वर्ष नि, एकदमै थोरै।
ए,
अब अहिले चाहिँ तपाईँको के छ भने उत्पादन बढी भए हेर्नु, अब मूल्य चाहिँ कम छ अहिले। अब पहिला म त्यो बेलामा 700-800 केजीमा बेचेँ मैले थोरै फल्दाखेरि, अहिले हजुर अब अहिले तपाईँको 1000-1500 केजी फल्छन्, फल्दाखेरि अब 300-250 भन्दा लिन सकेको छैन अहिले चाहिँ।
800 केजीसम्म
तर पनि मार्केटमा चाहिँ त्यति गाह्रो चाहिँ छैन भएको, बेच्नलाई गाह्रो छैन।
बेच्नलाई गाह्रो भएन। कति क्षेत्रफलमा रोप्नु भएको छ नि यो चाहिँ?
यो चाहिँ अब तपाईँको कति लगभग लगभग 18-20 रोपनीमा छ यसको खेती।
ए, 20। अहिले 20 रोपनीमा यसपालिको चाहिँ यो कति उत्पादन गर्नुभयो नि यो?
अब यसपालि चाहिँ मेरो यो थर्ड लट भयो, पहिलो र सेकेन्ड बेचिसकेँ मैले।
पहिलो, दोस्रो, तेस्रो।
अब पहिलो लटमा थोरै फल्छन्, अब पहिलो लटमा त्यही 200 केजी जति भएको थियो। अब सेकेन्ड लटमा 300 350 केजी थियो। अब अहिले पनि तपाईँको पाकिरहेछन्। अब अहिले पनि 300-400 केजी हुन्छ मेरो, 400 केजी जति।
400 केजी जति आउला है।
अब
अहिले बजारको मूल्य चाहिँ 280 छ भन्नुभयो है।
280 300 यस्तै। अब बजार नपाउने भन्ने चाहिँ छैन एकदम।
बजार नपाउने भन्ने त छैन। यो एकचोटि रोपेपछि एक वर्षमै फल्यो भन्नुभयो, एक वर्षभित्र चाहिँ कतिपल्ट फल आउँछ?
यो चाहिँ तपाईँको अब यस्तो हुन्छ, यो अब सिजन हुन्छ यसको असारबाट यसको फुल फुल्न थाल्छ, असारबाट कार्तिकसम्म यसको सिजन हो। असारदेखि कार्तिकसम्म लट लट गरेर 5 लट 6 लट यस्तै हुन्छ, 6 लटसम्म फल्छ।
ए, 6 लाखसम्म पनि आउँछ?
तर सुरुमा र लास्टमा चाहिँ कम फल्छन्, अब जस्तो 2 लट 3 लट चाहिँ राम्रै हुन्छ एकदमै
ए, राम्रो उत्पादन हुने भयो है। अरू फल जस्तो एउटा फल आएर वर्षको एउटा फल आएर त्यो सकिने भएन कि यो चाहिँ आइराख्ने भयो।
आइरहने। यो अब तपाईँको 5-6 महिना सिजन हुन्छ, 6 महिनामा फुल फुल्ने पाक्ने भइरहन्छ यसको।
ड्रागन भन्छौँ सामान्य भाषामा, सबैले बुझ्ने भाषामा यसलाई के भन्ने भयो हामीले? सिउडी।
सिउडी, हामी चाहिँ सिउडी भन्छौँ।
सिउडी भन्छौँ है, सिउडी फल्यो भन्छौँ होइन।
हजुर, सिउडी फल्यो एकदमै
यसको एक वर्षमै 4-5 पल्ट फल्छ भन्नुभयो है, फल आउँछ भन्नुभयो है, भनेपछि रकम त आइ नै राख्ने भयो।
फल्छ एकदम एकदम ठिक छ, त्यस्तो नराम्रो छैन।
अहिले जम्मै फल गरेर एक वर्षमा चाहिँ तपाईँको आम्दानी के छ यो 22 रोपनीमा 20 रोपनीमा जम्मै चाहिँ कति छ?
अब यसबाट चाहिँ मेरो अब अहिले चाहिँ अब पहिलाको तुलनामा त कमै छन्। अहिले अब यो एक वर्षमा चाहिँ आम्दानी टोटल आम्दानी चाहिँ त्यस्तै 3 लाखदेखि 5 लाखसम्म चाहिँ यसको आम्दानी हो।
यो 3 महिनामा 3 देखि 5 लाख मजाले कमाइराख्नु भएको छ।
एकदमै।
वर्षको ढुक्क तरिकाले 3 महिना खट्दाखेरि चाहिँ त्यो पाउनुभयो। यसलाई स्याहार सुसार चाहिँ के के चाहिन्छ नि?
अब यसलाई स्याहार सुसार चाहिँ पहिला सुरुमा चाहिँ अलिकति गाह्रो हो। अब तपाईँको यो हुर्किसकेपछि त यसरी फल्न थालिसकेपछि यसलाई गाह्रो छैन, केही छैन। झारसार आउँछन्, गोडमेल गर्ने, मल हाल्ने, त्यही हो, खनखान वरिपरि सफा गर्ने, झार आउन दिनु भएन, त्यति नै। त्यस्तो धेरै गाह्रो छैन। सुरुमा लगानी गर्नलाई अलिकति गाह्रो छ, त्यति नै हो।
लगानीको दृष्टिकोणले चाहिँ कतिको महँगो कतिको छ नि?
लगानीको दृष्टिकोणले त अब महँगो त महँगै नै हो। हेर्नु 1000देखि 2500सम्म चाहिँ यसको खर्च लाग्छ।
कति एउटा खम्बा यो खम्बाको चाहिँ 2000 देखि 2500 लाग्ने भयो
यो खम्बा 2500सम्म यसको टोटल बिरुवादेखि लिएर गर्दै पिलर बिरुवा यसको अब यसमा जति सम्पूर्ण लाग्ने चाहिँ 2000देखि 2500सम्म यसमा लाग्छ,
पिलरको। ए 2000 देखि 2500मा एउटा खम्बा रेडी हुन्छ।
रेडी हुन्छ।
अनि यो एउटा बोर्डले चाहिँ कति दिने भयो? एक वर्षमै फल्ने भयो, राम्रो फल आयो भने, राम्रो उत्पादन राम्रो भयो स्याहार सुसार।
राम्रो अब उत्पादन राम्रो गर्न सक्यो भने, स्याहार सुसार राम्रो भयो भने चाहिँ एक वर्षमै फल्छ, तर थोरै मात्रामा फल्छ एक वर्षमा।
दोस्रो वर्ष चाहिँ कति फल्छ?
दोस्रो वर्षदेखि त राम्रो, एकदमै राम्रो
एक बोर्डले तपाईँले केही हिसाब गर्नुभएको छ त्यस्तो? एउटा बिरुवाले एउटा पिल्लरले चाहिँ एउटा पिल्लरमा चाहिँ कति फलेकोसम्म केही छ?
अब एउटा पिलरले त अब यस्तो राम्रो बोट छ भने त अब 10 देखि 15 किलोसम्म फल्छन्।
15 केजीसम्म।
15 केजीसम्म एकदमै
केही नभने 300 भयो भने 15 3 45, 4500 दिने, 4500 त दिने भयो।
दिन्छ एकदमै।
2500 एकपल्ट लगानी हुने भयो। कति वर्षसम्म आयु हुन्छ भन्नुभयो यसको?
यसको चाहिँ अब 12 देखि भन्न त 20 वर्ष भन्छन्, तर हामीले यसो गरेको भोगाइ अनुसार चाहिँ यो 12 देखि 15 वर्षसम्म यसको आयु चाहिँ त्यति हुन्छ।
एकपल्ट रोप्यो भने 15 वर्षसम्म नियमित कम्तीमा पनि 4000 त दिने भयो होइन?
आनन्द एकदमै। त्यसपछि पनि गाह्रो छैन, यो बिरुवा निकाल्यो अर्को ल्याएर रोप्यो, लगानी त्यति पर्दैन।
यो पिल्लर चाहिँ काम लागिराख्ने भयो।
पिलर कायम लगायो, बिरुवा प्लस बिरुवा ल्याएर रोप्ने।
बिरुवा त कति, बिरुवा कति पर्छ र बिरुवाको?
बिरुवा त अब मैले रोप्दा त अब तपाईँको त्यो एकदमै पहिला त अब मैले 200 एउटा बिरुवालाई 200 रुपियाँमा ल्याएर रोपेको।
तपाईँले आफै उत्पादन गर्नुहुन्छ नि,
अब अहिले त बिरुवाको अब खर्च छैन।
तपाईँको अब खर्च भएन है। अनि यसको चाहिँ बिउ के अरे औषधि रोगहरूको बारेमा चाहिँ रोगहरू के छ, चुनौती के छ नि यसको?
अब रोगहरू यसमा खासै त्यस्तो त केही लाग्दैन, अलिअलि किरा फट्याङ्ग्रा यताउता बसेर कुनै कुनैमा त्यस्तो दागहरू अलिअलि थोरै मात्रामा रोगहरू आजको दिनसम्म अब औषधि भनेपछि विषादी प्रयोग भएको छैन यसमा।
ए गर्नु भएको छैन।
एकदम एकदम यसमा केही गरेको छैन।
के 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 दिनुहुन्छ औषधि मलहरू चाहिँ के गर्नुहुन्छ?
यसमा त प्रशस्त रूपमा गाई बस्तुको मल नै हो। अनि अर्को गोडमेलको कुरा आउँछ, गोडमेल राम्रो एकदमै।
यो त पहाडी भूभागमा भयो है, लगभग पहाडी भूभागमा छ।
हजुर, पहाडै एकदमै पहाड।
अनि यसको र तराईको फरक चाहिँ के हुन्छ नि?
अब यसको तपाईँको पहाड र तराईमा चाहिँ के हुन्छ भने तराईमा चाहिँ गर्मी एकदमै गर्मी भने चाँडो पाक्छ तराईमा चाहिँ। हाम्रो यो त फलेको 2 महिना 2.5 महिनामा पाक्छ यसको यो फल चाहिँ हाम्रो यहाँ चाहिँ। त्यो हुनाको कारणले एकदम टेस्टी मिठो पनि हुन्छ तराईको तुलनामा। तराईमा चाहिँ एकदम गर्मी भएको कारणले गर्दा चाँडो एकदम छिटो फल्ने, छिटो समयमै पाक्ने हुन्छ। हाम्रो चाहिँ छिटो फले पनि पाक्न चाहिँ टाइम ढिलो लाग्छ एकदमै।
जे होस् 20 रोपनीमा गरेर 5 लाख वार्षिक मजाले 3 महिनामा कमाइराख्नु भएको छ है, 4देखि 5 लाख मजाले कमाइराख्नु भएको छ है।
एकदम एकदमै।
यो वैकल्पिक अनि के के यो अरू अरू पनि लगाउनु भएको रहेछ, के हो नि यो भित्र के के गर्न सकिने रहेछ?
अब यसको तुलना अब यो
मान्छेहरू ड्रागन भनेपछि ड्रागन मात्र लगाएको देख्छौँ होइन, ड्रागनबाट अथवा मूल्य पहिलाको तुलनामा अलिक घटिरहेको छ होइन, यसको विकल्पमा चाहिँ के के गर्न सकिने रहेछ, यसो कहाँबाट सोचायो नि, के के लगाउनु भएको छ तपाईँले त्यो भनिदिनु।
हजुर हजुर। अब यसको विकल्पमा चाहिँ अब विकल्पमा यसको मैले चाहिँ यहाँ एभोकाडो लगाएको छु। अब 3 वर्ष भयो एभोकाडो फलिरहेको छन् अहिले, 3 वर्षमै फल्यो मेरो।
ए 3 वर्ष।
अब यसको अरू म्याकेडेमिया नट छन् जस्तो अब हाडे बदम भन्छन् होइन, एकदम त्यो पनि मार्केटमा एकदम राम्रो छ।
हाडे बदाम कति कति केजीको कति पर्छ नि त्यसलाई?
अब केजीको तपाईँको त्यो अब बाहिरको दाना समेत बेच्ने हो भने चाहिँ 1700-1800 रुपियाँ किलो छ। किलोमा चाहिँ अलिक बढी चढ्छ अब म्याकेडेमिया नट, तर एकदम राम्रो छ। अनि अरू गर्नुभएको छ यो आमाले भटमास रोप्नु भएको छ यहाँ बारीमा भित्र होइन, वैकल्पिकमा बिक्री हुन्छ, आफैलाई त सकिँदैन खाएर बिक्री हुन्छ।
भटमास आफैलाई युज हुन्छ कि बिक्री गर्नु?
भटमास रोप्नु भएको छ, खोर्सानी रोप्नु भएको छ, अदुवा रोप्नु भएको छ भित्र। अब
ड्रागनको बिरुवा तपाईँलाई कसैले सम्पर्क गरे, म ड्रागन गर्ने इच्छुक कोही मान्छेहरूले ड्रागन खेती गर्नेलाई तपाईँ सल्लाह सुझाव दिन कति तपाईँलाई सम्पर्क गर्नु पर्यो भने के छ नि,
ठिक छ। अब त्यो एकदम सोझ आयो भने राम्रो, म बिरुवा दिन सकिहाल्छु म जति भने नि मेरोमा।
कसरी दिनुहुन्छ?
अब बिरुवा चाहिँ तपाईँको अब अहिले अब मार्केटमा अब त्यति धेरै उ छैन, अब त्यही 30-40 रुपियाँ 20-25 रुपियाँमा धेरै क्वान्टिटीमा हो भने 30-40 रुपियाँमा दिन्छ एकदम एकदमै
30 रुपियाँमै पाउने भयो होइन? 30 रुपियाँमै सन्तोषजीले बिरुवा दिनुहुन्छ। ल कोही ड्रागन खेती गर्ने सोचमा हुनुहुन्छ भने उहाँले निःशुल्क सल्लाह सुझाव होइन परामर्श सबै दिनुहुन्छ होइन, यो कुरामा विश्वस्त भयो।
एकदम।
अनि यो सँगै गर्न सकिने यो यसको बारेमा कसरी सोचायो भन्नु न, यो के के एभोकाडो?
अब यो चाहिँ यस्तो भयो के भने यो चाहिँ अब धेरै लामो समयसम्म 12-15 वर्षसम्म फल्छ। त्यसपछि फल्न छोडेपछि तपाईँको एभोकाडो भनेर त यो सयौँ वर्ष एकदमै यो सयौँ वर्ष फलिरहन्छ, त्यो सयौँ वर्ष आम्दानी दिइरहन्छ त्यसले चाहिँ। यसलाई अब एभोकाडोलाई धेरै लगानी रोप्दैपछि पुग्यो, स्याहार सुसार फल्न थालेपछि आनन्द हुन्छ। केही छैन यसलाई नराम्रो औषधि यताउता विषादी यताउता त्यस्तो धेरै केही हाल्नु पनि केही छैन, राम्रो छ यसको एभोकाडोको।
ए यो एभोकाडो चाहिँ
मार्केटमा पनि राम्रै छ। अब स्वास्थ्यको लागि हेर्ने हो भने अब एभोकाडोको धेरै राम्रो छ।
कतिसम्म जान्छ भन्नुभयो? एभोकाडो चाहिँ केजीको कतिसम्म जान्छ,
हजुर, एभोकाडो त अब त्यही 150 200 दाना हेरेर अब क्वालिटी हेरेर।
कति उत्पादन गर्नुहुन्छ एभोकाडो? यो 22 रोपनीमा चाहिँ सँगसँगै यो ड्रागन सँगसँगै कति उत्पादन गर्नुहुन्छ?
अब यो एभोकाडो चाहिँ अहिलेसम्म मेरो मार्केटमा गएको छैन, अब भर्खर सुरुको वर्ष 3 वर्षमा फलेको हो।
ए
अब यसपालि 3 वर्षमा एकदम 3 वर्षमा बोटहरू फलिरहेछन्।
ए 3 वर्षमै फल्यो है। कस्तो राम्रो फल आएको छ है।
अब यसको चाहिँ मार्केटमा अहिले 150 देखि 200सम्म भनौँ। अब यसको अब ग्रेड हेरेर दाना हेरेर के कस्तो छ त्यो अनुसार राम्रो छ एकदम।
ए अर्को यो हाडे बदामको बारेमा भनिदिनु न, हाडे बदाम चाहिँ कहाँबाट आयो, सोच कसरी ल्याउनु भयो?
यो हाडे बदाम चाहिँ मेरो ठुलबाबाले नै सल्लाह सुझाव दिनुभएको मलाई, उहाँले रोप्नु भएको थियो, यस्तो हुन्छ अब यो दीर्घकालीन रूपमा सयौँ वर्षसम्म चाहिँ फलिरहने, बोट ठुलो हुने, अरूको तुलनामा दुःख नहुने, केही रोपेर रोपिसकेपछि फल्न थालेपछि टिप्ने, मार्केट लाने, बेच्ने आनन्द।
ए हाडे बदाम भन्नाले के भन्छ अरे यसलाई?
यसलाई चाहिँ म्याकाडेमिया नट भन्छ। अब नेपालमा त्यस्तो उत्पादन अहिलेसम्म भएको छैन, यसको आएको छैन।
कहाँबाट आएको रहेछ के थाहा छ तपाईँलाई यो बारेमा?
यो चाहिँ बाहिर कुन चाहिँ देश हुनु भने ठ्याक्कै मैले बिर्सेँ अहिले, यो बाहिर देशबाटै लिएर आउनु भएको हो।
यो बेचिसक्नु भएको छ कि बजारमा के छ?
यो बजारमा मैले अहिलेसम्म चाहिँ बेचेको छैन, अब भर्खर सुरु हुँदैछ फल्नलाई।
यसको माग चाहिँ के आउँछन् मान्छेहरू आउँछन् कि?
माग आउँछ एकदमै।
ए हो, कस्तो कहाँबाट आउँ केही भनेको छ तपाईँलाई?
हजुर।
फल्यो भने मलाई दिनु भन्ने केही छ त्यस्तो?
अब भन्नुहुन्छ कति, अब मान्छेहरूले भन्नुहुन्छ कति कहिले फल्छ, यति चाहिन्छ मलाई, मलाई राख्दै भन्नुहुन्छ। ठिक छ, राम्रो छ एकदम यसको पनि।
यो जम्मै गरेर चाहिँ कति हुँदो रहेछ? भटमास त पहिल्यैदेखि लगाइराख्नु भयो होला होइन?
भटमास चाहिँ अब तपाईँको जुन यो ड्रागन फ्रुट खेती गरेको सुरुको वर्षदेखि नै
कति बेच्नुहुन्छ नि यो भटमास चाहिँ कति बेच्नु भएको छ? बढी बेचेको वर्ष?
भटमास चाहिँ अब त्यही 30-40 हजार यस्तै, 20-30 हजार यस्तै, अब कति फल्छ त्यो अनुसार।
एउटा ड्रागनको खेती गर्ने सोच भएको मान्छेलाई ड्रागन मात्र भएन अथवा ड्रागनको अहिले मूल्य कम छ भन्नुहुन्छ होइन, त्यो सँगसँगै के के गर्न सकिने रहेछ भनेर भन्नलाई चाहिँ सुझाव सल्लाह दिनु पऱ्यो भने चाहिँ के के भन्नुहुन्छ नि, के के गर्न सकिने रहेछ एउटा ड्रागनसँगै?
हजुर।
यसको ग्याप चाहिँ हुँदो रहेछ होइन एरिया?
यसको ग्याप हुन्छ, यसको ग्याप अब योभन्दा यो तपाईँको ड्रागन फ्रुटको बोटभन्दा मुनि जति पनि होजा बिरुवाहरू हुन्छन् सब यसमा रोप्न मिल्छ। योभन्दा माथि जान दिनु भने यसलाई चाहिँ अब सेप हुन्छ एउटा होइन, सेप गर्न मिलेन।
ए
मुनि रोप्ने मसिना चिजहरू सबै हुन्छ। अब अदुवा, लसुन, गोलीगाडा, भटमास यी सम्पूर्ण मुनि साना साना बिरुवाहरू सबै रोप्न मिल्छ यसमा सँगसँगै
ड्रागन सँगसँगै भनेपछि हामीले त तरिका नजानेर चाहिँ रहेछ है, एउटैमा आत्मनिर्भर परेर एउटा ड्रागन सँगसँगै 20-22 रोपनीमा गर्दाखेरि झन्डै झन्डै 8-10 लाख कमाउन त्यति धेरै गाह्रो रहन्छ होइन?
एकदम। अब त्यति धेरै गाह्रो त छैन, भयो दुःख त अब भइ नै हाल्छ होइन।
दुःख त भइहाल्यो।
अब आफू खट्न सक्नु पऱ्यो त्यही अनुसारको, आफूले कति गरे।
यो एभोकाडोमा त त्यति के गर्नुपर्छ यसलाई स्याहार सुसार गर्न के गर्नुपर्छ?
अब एभोकाडोलाई त यसलाई अब त्यही रोगसोग लाग्यो भने यसो औषधि हाल्ने हो। त्यसपछि गएर खासै त्यस्तो रोग चाहिँ अहिलेसम्म देखा चाहिँ परेको छैन।
ए
अब औषधि पनि आजको दिनसम्म हालेको छैन, तर एकदम एभोकाडो सजिलो रोपेको फल्छ 3-4 वर्षमा, फलेपछि टिप्ने, मार्केट लाने, बेच्ने, सजिलो, एकदमै सजिलो, झन्झट त्यस्तो झन्झट छैन।
यहाँ यो चाहिँ कुन कुन जातको छ भन्नुभयो ड्रागन चाहिँ?
हाम्रो चाहिँ अहिले सेतो मात्र हो। बजारमा तपाईँको रातो, पहेँलो, अब अनेक थरीको निक्लिएको छन्।
तपाईँहरूले अरू अरू लगाउनु भएको छैन बिरुवा चाहिँ के छ?
बिरुवा चाहिँ अब अरू चाहिँ छैन मेरो, अब सोचमा चाहिँ छु म। दिउँसो भोलि बिहान दिउँसोमा काटेर सकाएर अब यसलाई बोकेर घरमा लानु पर्यो। 5 मिनट लाग्छ घर जानलाई। अब भोलि प्याक गरेर भोलि बेलुका हुन्छ राति प्याकिङ। यो चाहिँ तपाईँको लगभग लगभग 20 कार्टुनभन्दा बढी होला यो चाहिँ। अब यसलाई प्याक गरेर फेरि गाडीमा पनि हाल्न बोकेरै लानुपर्छ यसलाई चाहिँ। गाडीमा जान नि 5 मिनट नै लाग्छ। अब यो 5 मिनट बोकेर लगेर गाडीमा हालेर पर्सि चाहिँ अनि यसलाई यो बिक्री पर्सि हुन्छ यसको चाहिँ, पर्सि काठमाडौँ लाने हो यो चाहिँ।
बिक्री कुन ठाउँ कति डोका निस्किन्छ भाइ?
डोको त 20-25 टका जति हुन्छ होला,
कति केजी लगभग यो?
लगभग लगभग 300 केजी जति हुन्छ त।
अनि बजार चाहिँ कहाँ भने भाइ?
बजार यो काठमाडौँ यो लगनखेलमा जान्छ यो सिधै, अब लगनखेल जान्छ पर्सि, अनि त्यतैबाट त्यहीँ बिक्री गर्ने सक्यो आनन्द।
लगन त्यसपछिको ल
अब त्यसपछिको 2 महिना एक अब दसैँमा हुन्छ भनौँ न, अब एक महिना 1.5 महिना जति लाग्छ।
भाइ अब आफ्नो बारेमा ल भनौँ, के के गरियो भैँसीदेखि लिएर बाख्रादेखि लिएर?
अब पाल्यो भैँसी पाल्यो, 2टा 3टासम्म भैँसी पालेँ मैले। स्कुल पढ्ने लाइफदेखि नै भैँसी पालेँ, 3वटासम्म त भैँसी नै पालेँ मैले। बाख्राहरू खसी बोका 12-15वटासम्म। अब घाँस काट्ने, भारी बोक्ने यस्तै त हो नि।
बिहान घाँस काटेर
बिहान घाँस काट्ने, एक बारी घाँस काट्यो स्कुल जाने, अनि आएर फेरि घाँसै काट्ने हो। अब यो चाहिँ एक डोको काट्ने, लिएर जाने, फेरि आउने काट्ने, यो भोलिसम्म सकिन्छ। अलिक बोडी पाकेको खानालाई मिठो गुलियो हुन्छ। यो आइरहेछ नि दाइ, यस्तो हुन्छ पहिला सुरुमा।
त्यो पनि देखाइदिनु दिपक, त्यो देखाइदिनु दिपक।
यो चाहिँ अब कोपिला भन्छ यसलाई।
यसबाटै फल आउने हो, कोपिला हुन्छ, फुल फुल्छ, अनि यसबाटै फल्ने हो दाना। अनि यसको चाहिँ तपाईँको के हुन्छ भने यो पात हुन्छ, यो त छिपेको भयो, यो कलिलो पात आउँछ, यो कलि जस्तै अब तपाईँको यिनीहरू यस्तो यस्तो भयो, यो कलिलो पातहरू यसको तरकारी खान मिल्छ। अनि जुन मैले अहिले टिपेँ यो हुन्छ यसको यो फुल हो, यो चाहिँ सुकाएर यसको अचार पनि मिल्छ, तरकारी अचार। अनि जुन यो ड्रागन फ्रुटको फल हुन्छ बोक्रा, त्यो चाहिँ तपाईँको यो भित्रको खाने गुदी खाने, बाहिरको बोक्रा तरकारी हुन्छ यसको चाहिँ। यसको खेरा केही जाँदैन, स्वास्थ्यको लागि एकदमै राम्रो, पेट सफादेखि लिएर यसले सब राम्रो काम गर्छ एकदम स्वास्थ्यको लागि। यो
मात्रामा फाइबर होइन,
एकदमै फाइबर चाहिँ यसमा धेरै, सबैभन्दा बढी चाहिँ फाइबर नै हुन्छ।
एन्टिअक्सिडेन्ट।
यो काँडा हुन्छ फेरि यसको, यो काँडाले घोच्छ यो पुरै, यो मसिनो काँडाहरू धेरै हुन्छन् यसमा। यो अब भोलिसम्म टिपेर सघाउनुपर्छ मैले। अझ यो त अब पहिलो लटको भन्दा कम हो, नत्र यो सेकेन्ड लटमा त धेरै थियो। एउटै बोटमा 15-20 किलोसम्म हुन्छ कुनैमा त, राम्रो बुढामा त।
यो कम ए अहिले चाहिँ प्राइस चाहिँ कम छ भन्नुभयो है, उत्पादन धेरै छ।
हजुर हजुर।
अनि के गरिराख्नु भएको छ अरू चाहिँ? अनि
अब यो यसको वैकल्पिक तुलनामा चाहिँ मैले यसको अब एभोकाडो रोपेको छु, म्याकाडामिया नट रोपेको छु।
समातेर
अब तपाईँको यसको थोरै आए पनि मलाई त्यताबाट कभर भइरहेको हुन्छ। अब मुनि भटमास देख्नु भएको छ, भटमास रोपेको छु मैले, यो भटमासले धेरै कभर गर्छ। उता अदुवाहरू छन्, अदुवा नि छ एकदमै, अदुवा छ, माथि बेसार पनि छन् मेरो होइन।
ए अदुवा नि लगाउनु भएको छ, अदुवा लसुन। भनेपछि तपाईँको सुझाव चाहिँ के हो? एउटा ड्रागन खेती गर्छु भन्नेलाई ड्रागन बाहेक पनि सोच्नुहोस् भन्ने हो कि के हुन्छ सुझाव चाहिँ?
अब तपाईँको यो ड्रागन फ्रुट मात्र रोप्ने जसले रोप्नुहुन्छ उहाँहरूले चाहिँ अब भित्र यस्तै अब यो ड्रागन फ्रुटलाई सेभ नहुने हिसाबको कारणले हिसाब गरेर त्यहाँको के के रोप्न मिल्छ हेरेर ट्याक्क लगाएर रोप्न मिल्छ वैकल्पिक। त्यसबाट नै आम्दानीहरू धेरै नै आउँछ। अब जस्तो मैले भटमास रोपेँ, भटमासबाट आम्दानी राम्रो आउँछ, बजार रेट राम्रै छ भटमासको। अब एभोकाडो छन्, फल्छ, यसको अब केजीको 150-200 केजीको आइहाल्छ। अनि त्यसपछि म्याकाडामिया नट छन्। अब सबै सकेसम्म राम्रो त अब सक्नुभयो भने अदुवा, एकदमै अदुवा रोप्न सक्यो भने यो भित्र आनन्दले एकदम राम्रो हुन्छ।
अदुवा। ए
अब यसको जरा त्यति धेरै फैलिँदैनन्, यो जुन वरिपरि छ जति थोरै मात्रामा त्यति हुन्छन्। त्यस कारणले गर्दाखेरि यसमा अब अदुवा एकदमै अदुवा राम्रो चाहिँ अदुवा हुन्छ, सकेसम्म राम्रो रोप्न सक्छ। अलिकति दुःख चाहिँ अलिकति अदुवामा दुःख हुन्छ, अरूभन्दा एकदम बेस्ट चाहिँ अदुवा नै हुन्छ।
ए यहाँ कुन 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 प्रजातिको छ भन्नुभयो तपाईँले?
यो चाहिँ हाम्रो अहिले चाहिँ यो भएको चाहिँ हाम्रो सेतो हुन्छ होइन।
यो भएको चाहिँ?
यो काट्दै काटेर देखाउँछु म तपाईँलाई होइन। यो चाहिँ तपाईँको यो सेतो हुन्छ, यस्तो यो भित्र यस्तो सेतो हुन्छ, यो चाहिँ सेतो।
ए यो चाहिँ सेतो है।
अब तपाईँको मेरो अब उत्पादनमा चाहिँ भइ नै रहेछन् अहिले। अब रातो र पहेँलो चाहिँ अब रातो र पहेँलो चाहिँ मार्केटमा पठाएको चाहिँ छैन मैले, अहिले मार्केटमा यो सेतो मात्र पठाइरहेको छु। यो रातो र पहेँलो चाहिँ मेरो उत्पादन हुँदैछ। अब केही वर्ष, एक वर्ष, एक दुई वर्ष भनौँ, 2 वर्षपछि अब मैले रातो र पहेँलो अब बजारमा म पठाउँछु 1-2 वर्षपछि छ। अहिले मेरो भइरहेछ यतातिर प्लानिङ छ होइन, अरू पछि थप्दै जान्छु म, त्यही हो।
ए ए ए रातो र सेतो पनि लगाउनु चाहिँ लगाउनु भएको छ।
म लगाएको छ तर उत्पादन भइसकेको छैन। अब 1-2 वर्षमा मेरो राम्रो हुन्छ।
कुन चाहिँ फल चाहिँ फलको दृष्टिकोणले चाहिँ कुन राम्रो आउँदो रहेछ? सेतो रातोमा के फरक हुन्छ?
अब
सेतो रातो पहेँलो भन्नुभयो होइन, अनि यसमा चाहिँ पहिला सेतै युज प्रयोग गर्नुभएको रहेछ होइन, के के फरक हुन्छ नि यो चाहिँ?
हजुर, अब यो चाहिँ तपाईँको कस्तो हुन्छ भने सेतो र रातोमा राम्रो त रातो हुन्छन्, रातो अलि मिठो पनि हुन्छ, टेस्टी यो सेतोभन्दा।
ए रातो मिठो चाहिँ खानालाई
तर यो सेतोको तुलनामा चाहिँ धेरै नै कम फल्छ, उत्पादन चाहिँ कम हुन्छ।
उत्पादनको दृष्टिकोणले चाहिँ।
अनि त्यो हुनाले दाना पनि अलि सेतोको तुलनामा कम नै सानो हुन्छ।
तपाईँ चाँडो अलिकति टाइम लाग्छ रातो फल्न चाहिँ। यो सेतोको तुलनामा सेतो चाहिँ एकदमै चाँडो फल्छ।
ए, बढी टाइम लगाउनु भयो।
तपाईँको सेतो 1 वर्षमा फल्छ भने रातो 3 वर्ष लाग्छ, एकदमै हुर्किन एकदम बिस्तारो हुन्छ त्यसको।
बिरुवा हुर्किन। ए,
तर मिठो चाहिँ अब यो यसको सेतोभन्दा चाहिँ रातो नै धेरै नै मिठो नै, एकदमै मिठो हुन्छ।
मूल्य पनि रातोकै बढी होला होइन? यो ठुलो चाहिँ सबैभन्दा बढी वेटको चाहिँ कतिसम्म फलाउनुहुन्छ तपाईँ? यो चाहिँ झन्डै झन्डै कति होला?
यो चाहिँ अब झन् झन्डै यो 700 देखि 800 ग्रामसम्म छ नि यो चाहिँ होइन।
ए अँ, यो चाहिँ है,
यो दाना चाहिँ लगभग अब तपाईँको सबै मेरो यत्रै नै।
यो चाहिँ के गर्नु यो?
यो अहिले यस्तो गरेर यसलाई खासमा चाहिँ काट्नुपर्ने हो यसरी।
ए, माथिबाट काट्नुपर्ने।
यो चाहिँ तपाईँको अब 700 देखि 800 ग्रामसम्म छ नि यो दाना, 800सम्म।
700देखि 800 ग्राम है।
अब तपाईँको 1 केजीसम्म पनि फल्छन्, फलाए पनि थिएँ।
ए, 1 केजीसम्म नै बेच्नु भएको छ भने एउटै दानाको 300 रुपियाँ आउने भयो होइन?
अब अहिले त्यो बेचेँ मैले एउटा दाना 1 केजीसम्म आउँछ एकदमै। नत्र भने दुइटामा 1 केजी त आनन्दले भइ नै हाल्छ।
ए, उत्पादनको बारेमा कुरा गरिरहेको थियौँ है हामी, सेतो र रातोमा।
हजुर हजुर हजुर,
त्यसो उत्पादनको दृष्टिकोणले यो के झन्डै डबल हो सेतो भन्दा रातोभन्दा?
डबल नै हो, रातोभन्दा सेतो चाहिँ डबल नै हो।
ए, कृषकलाई चाहिँ फाइदा सेतोबाट भयो होइन?
सेतो पर्छ। अब चाँडो उत्पादन गरेर चाँडो बिक्री गर्न चाहिँ सेतो नै हो। अब मिठो अलिकति उ खोज्नुहुन्छ, मिठो राम्रो खोज्नुहुन्छ भने चाहिँ रातो अलिकति टाइम लाग्छ। दाना पनि अब सेतोको भन्दा अलिक साना हुन्छन्। अब फलेर पाक्न पनि अब यो सेतोको तुलनामा रातो अलिक ढिला नै हुन्छ। त्यो हुनको कारणले रातो पनि एकदम मिठो हुन्छ रातो चाहिँ।
ए, यसको चाहिँ पानीको अघि मलको कुरा त गऱ्यौँ हामीले होइन, पानीको चाहिँ के हुन्छ भने पानी हालिराख्नु पर्ने के हुन्छ यसलाई?
अब पानी चाहिँ अब तपाईँको यस्तो आज दिनसम्म हामीले पानी चाहिँ त्यस्तो ल्याएर चाहिँ हालेको छैनौँ। अब जुन अब बर्खामा पानी पर्छ नि त्यसैले नै यसले धानेर आउँछ, यो पातमा लिएर राखेको हुन्छ पानी, यिनीहरूमा यिनीहरू ट्याक्क लाएर लिन्छ पानी लिएर राख्छ।
ए ए ए ए ए, यो रसिलो भने पानी भयो, यो भित्रको पानी भयो, यहाँबाट यसले जरालाई दिने भयो।
अनि पानी यो अहिले यो यहाँभित्र पानी हुन्छ तपाईँको। अब मुनि जरालाई पुग्ने, यसलाई पुग्ने अगाडि नै यसले आफ्नो लागि उ गरेर राखेको हुन्छ, पानी सञ्चय गरेर राखेको हुन्छ।
सञ्चय गरेर राखेको हुने
त्यो हुनाले यसलाई पानी चाहिँ सकेसम्म चाहिँ अब तपाईँको धेरै लङ टाइमसम्म चाहिँ अब पानी नपर्ने, गर्मी धेरै भयो भने चाहिँ हाल्नुपर्छ, नत्र भने चाहिँ खासै धेरै पानी चाहिँ यसलाई लाग्दैन भन्ने छैन।
ए, तपाईँले पानी हाल्नुपर्ने हो त्यस्तो थाहा छैन। यो चाहिँ के हुन्छ ड्रागन खेतीमा स्थानीय सरकारले, ओडाले, गाउँपालिकाले केही हेर्ने, तपाईँहरूलाई सहयोग गर्ने, यो रोगसोगको बारेमा अथवा केही लगानीको बारेमा सहयोग गर्ने केही हुन्छ?
अब त्यो चाहिँ
राम्रो गरिराख्नु भएको छ यताउता भनेर?
राम्रो यताउता आएर हेर्नुहुन्छ भन्नुहुन्छ। अहिलेसम्म लगानी यताउता चाहिँ त्यो चाहिँ आजसम्म केही सहयोग छैन, कहीँबाट आएको छैन,
ए, सहयोग यताउता केही छैन? कृषि लोन त लिनु भएको छैन?
छैन नै एकदमै। कृषि लोन छन् यताउता केही छैन, आफ्नै लगानीमा गरेको यो सबै एकदमै।
ए, केही नगरी आफैले आफ्नै लगानीमा गरिराख्नु भएको छ हो है। कस्तो लाग्छ अहिले? पहिला सुरुमा के सोचेर गरेको होइन, थोरै उत्पादन भएको पहिलो बजारदेखि लिएर अहिले अब सामान्य बजारबाट अहिले त तपाईँ 400-500 झन्डै 1000 केजीभन्दा माथि बिक्री गर्नुहुन्छ होइन, कस्तो लाग्छ नि अहिले आफ्नो उत्पादन देख्दा यो हेर्दा?
हजुर हजुर। अब यो चाहिँ अब सुरुमा चाहिँ एकदमै खुसी लागेको थियो। अब रेट पनि राम्रो पाएको थिएँ मैले बजारमा। अब अहिले चाहिँ अब धेरै फल्छ, थोरै रेटमा बेच्नुपर्छ, अलिकति नराम्रो चाहिँ अलिकति नै लागिहाल्छ। अब पहिलाको तुलनामा बेच्न सकेको भए अहिले लाखौँ आउँथ्यो, अब त्यो भएन अहिले चाहिँ। तपाईँको पहिला चाहिँ कम फल्दा धेरै रेटमा बेचेँ मैले, अहिले धेरै फल्दा चाहिँ कम रेटमा बेच्नु पर्यो, अलिकति खल्लो त लागिहाल्छ।
त्यहाँ चाहिँ खल्लो लाग्यो होइन? ए हस्, धन्यवाद, समय दिनुभयो, धन्यवाद।
हस् हस्, thank you, हस्।